हुन्छ, हजुरको बिचमा फेरि पनि आज यसरी आउने मौका पाएँ, प्रभुलाई धन्यवाद दिन चाहन्छु। विशेष गरिकन आज हामी एउटा मिठो कुरा हेर्नेछौँ। हामी यो समयमा हेर्नेछौँ पहिलो तिमोथी पुस्तक 6:6 पदमा हामी पाउन सक्छौँ। त्यहाँ मिठो कुरा के लेखिएको छ भने बाइबलको खण्डमा सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो भन्ने कुरा हामी पाउँदछौँ है। अनि आज साँच्चै नै हामी हेर्छौँ भने समस्या, तनाव कति बेला हाम्रो जीवनमा आउँदछ भने जब हामीसँग भएको कुरामा जब हामी सन्तुष्टि हुन सक्दैनौँ वा हामीसँग भएको कुरा जब हामीले महत्त्व दिँदैनौँ वा त्यसमा हामी आनन्द रहन सक्दैनौँ भने, त्यसमा हामी खुसी रहन सक्दैनौँ भने चाहिँ त्यति बेला चाहिँ हाम्रो जीवनमा ठुलो समस्या आउँदछ। त्यस कारण बाइबलले भन्दछ कि सबैभन्दा बेस्ट कुरा, सबैभन्दा असल कुरा चाहिँ सन्तुष्टि रहनु नै त्योभन्दा चाहिँ ठुलो आशिषमय कुरा चाहिँ भनेर जोड दिएको कुरा हामी पाउँदछौँ। अनि आजको यो छोटो मिठो है बाइबलको खण्डबाट चाहिँ आज हामीलाई यही सन्देश दिँदछ कि तपाईँ र म चाहिँ हामीसँग जे कुरा छ त्यसमा हामी सन्तुष्टि रहन पर्दो रहेछ। आमेन। हुन्छ, हजुर प्रत्येकको जीवनमा प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हुन्छ, हजुरबाट म बिदा हुन चाहन्छु। जय मसीह।